जनता र स्थानीय तहबीचको सहकार्य, विकास र समृद्धिका लागि अपरिहार्य, भिन्न समुदायको आवाज। कार्यक्रम ताजा सवाल।
2057 सालमा स्थापना भएको युनाइटेड एजुकेसनल एकाडेमी र म एज अ सञ्चालकको रूपमा 2065 सालदेखि युनाइटेड स्कुलमा कार्यरत छु। हामी 9 जना हाम्रो सञ्चालक टिम छौँ र अर्को कुराकानी सँगसँगै तपाईँको टिचर क्वालिटिजलाई पनि हामीले फोकस गरेर अगाडि बढिरहेका छौँ। स्थानीय पालिकाको स्वीकृतिबाट नै हामीले विद्यालयमा लागू गर्ने गरेको छ।
अनि त्यही अनुसार त्यसमा असामान्य खालको हुँदैन।
असामान्य खालको हुँदैन,
जस्तो एउटा विद्यालय अर्को विद्यालयको हेर्दाखेरि उस्तै उस्तै खालको नै
लगभग लगभग उस्तै उस्तै हुन्छ। तर विद्यालयले दिने सेवा सुविधा विद्यालयको स्तर अनुसार शुल्कहरू केही त्यो स्तर अनुसार केही फरक हुन सक्ला, नत्र लगभग सामान्य नै छ।
र गुणस्तरमा पनि भर पर्ने भयो।
अब यो राज्यले पोलिसीलाई चेन्ज गर्नुपर्ने हुन्छ। पोलिसीलाई चेन्ज गरिसकेपछि अब कमसेकम एटलिस्ट कसरी के गर्दाखेरि यहीँ विद्यार्थीहरू रिटेन भएर बस्न सक्छन् र उहाँहरूलाई त्यो के अपर्च्युनिटी छ त्यो अपर्च्युनिटी पनि देखाइदिन सकियो भने चाहिँ बस्नुहुन्छ होला।
नमस्कार, रेडियो कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता सावित्री गिरी। कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएमको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम आइतबार बिहान 7:10 बजे रेडियो कृष्णसार एफएममा सुन्न सक्नुहुन्छ भने रेडियो कृष्णसार एफएमको फेसबुक पेज, युट्युब र टिकटकमा पनि तपाईँले हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम ताजा सवालमा हामी विकासका समसामयिक सवालहरूमा चर्चा गर्ने गर्छौँ। विशेष गरी नागरिक अधिकार तथा विकासका आधारभूत विषयवस्तुमा केन्द्रित रहेर हामी विचार विमर्शहरू गर्ने गर्छौँ। यस कार्यक्रमको मुख्य उद्देश्य विकासका लागि विभिन्न व्यक्तिहरूको भूमिकालाई थप फराकिलो बनाउँदै प्रतिबद्ध बनाउनु हो। आज पनि हामीले गुणस्तरीय शिक्षाको सवालमा चर्चा गर्दैछौँ। हामीसँग यस विषयमा चर्चा गर्नको लागि हुनुहुन्छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सन जिल्ला कार्य समिति बाँकेका अध्यक्ष तथा युनाइटेड एजुकेसनल एकाडेमी नेपालगञ्जका म्यानेजिङ डाइरेक्टर विकास बज्राचार्यज्यू। हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कसरी बितिरहेको छ दिनचर्या आजभोलि?
रमाइलो छ, विद्यालय गयो, विद्यालयदेखि आयो, सङ्गठनको कामहरू अलिअलि गऱ्यो, यसरी नै बितिरहेका छन्।
शैक्षिक क्षेत्रमा यहाँको लामो अनुभव सँगसँगै यहाँको नेतृत्वदायी भूमिका पनि हामी प्रष्ट रूपमा देख्न सक्छौँ। यो भूमिकालाई यहाँले कसरी लिनुहुन्छ?
यो भूमिकालाई मैले एउटा अवसरको रूपमा पनि लिइरहेको छु र एउटा चुनौतीको रूपमा पनि लिइरहेको छु। प्याब्सन बाँकेको अध्यक्ष हुँदै गर्दा ठुलो जिम्मेवारी आफूलाई बोध भएको अनुभूति पनि हुन्छ। किन भनिसकेपछि यो शैक्षिक क्षेत्र भनेको एकदमै महत्त्वपूर्ण क्षेत्र भएको कारणले गर्दाखेरि र यसमा बच्चाको, परिवारको, समाजको, राष्ट्रको भविष्य नै यो क्षेत्रमा भएको कारणले गर्दाखेरि आफूलाई अलिकति जिम्मेवारीको बोध त हुँदै नै गर्छ नि, भएको छ भन्ने कुरा मैले भन्न चाहेँ।
यो तपाईँको निजी विद्यालयहरूको शैक्षिक गुणस्तरको सवालमा धेरै राम्रो प्रयासहरू भइरहेको पछिल्लो समयमा कुराहरू पनि आइरहेको छ। बालमैत्री शिक्षण कुराहरू, शिक्षण विधिका कुराहरू पनि आइरहेका छन्। आज हामी सम्पूर्ण विषयमा चाहिँ कुराकानी गर्छौँ। सबैभन्दा पहिला तपाईँलाई मैले आफ्नो जुन व्यक्तिगत परिचयको रूपमा यहाँलाई परिचित गराएँ। यहाँ प्याब्सन बाँकेको अध्यक्ष र तपाईँको युनाइटेड एजुकेसनल एकाडेमीको तपाईँ एउटा म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ। त्यसको बारेमा मैले हाम्रा दर्शक श्रोताहरूलाई परिचित पनि गराउने अवसर पाएँ र अब म विषय केन्द्रित सवालमा जान चाहन्छु। विशेष गरी यो विद्यालय केन्द्रित सवालमा युनाइटेड एजुकेसनल एकाडेमी जुन यहाँहरूले सञ्चालन गरिरहनु भएको छ नेपालगञ्जमा, होइन, यसको उद्देश्य र अनि त्यो स्थापनादेखिको अहिले हालसम्मको अवस्थालाई, यो यात्रालाई कसरी हेर्नुहुन्छ?
2057 सालमा स्थापना भएको युनाइटेड एजुकेसनल एकाडेमी र म एज अ सञ्चालकको रूपमा 2065 सालदेखि युनाइटेड स्कुलमा कार्यरत छु। हामी 9 जना हाम्रो सञ्चालक टिम छौँ र अहिले हाल म म्यानेजिङ डाइरेक्टरको रूपमा काम गरिरहेको छु र लगभग 24 वर्षको उमेरदेखि यात्रा सुरु गरिरहेको, अब लगभग 41-42 वर्ष पुग्न लागिसक्यो, 18-19 वर्ष एउटै संस्थामा निरन्तर रूपमा काम गरिरहेको छ। अब उकाली ओह्रालीहरू पनि हेरिएको, थुप्रै हेरिएको छ र स्पेसली युनाइटेड एजुकेसनल एकाडेमीको स्थापना भनेको र त्यसमा हाम्रो इन्भल्भमेन्ट कस्तो उद्देश्य भनिसकेपछि कसरी हामीले क्वालिटी एजुकेसन दिन सकिन्छ भन्ने एउटा उद्देश्य थियो। भन्ने सँगसँगै अर्को उद्देश्य भनेको हामीहरू स्वरोजगार हुनको लागि पनि हामी त्यो स्कुल्समा इन्भल्भमेन्ट भएको थियौँ। अब क्रमसँगै स्कुलको विकास पनि हुँदै गयो। अहिले स्कुल्स 12 क्लाससम्म, 0 देखि 12 क्लाससम्म छ। लगभग 1500-1600 जना स्टुडेन्टहरू अध्ययन गरिरहेको अवस्थाहरू छ र गार्जेनहरूले पनि एउटा विश्वासिलो स्कुल्सको रूपमा लिइराख्नु भएको छ अहिले।
भनेपछि राम्रो भइरहेको छ शैक्षिक गतिविधिहरू पनि। तपाईँको विद्यालयले बाँके जिल्लाको शैक्षिक गुणस्तर सुधारमा के कस्ता खालका अभ्यासहरू गरिरहेको अवस्था हो अहिले?
हामीले बाँके जिल्लाको शैक्षिक सुधारमा भन्दा पनि पहिले सुरुमा हाम्रो विद्यालयमा पढ्न आउने एज अ स्कुल्सको हिसाबले भन्दै गर्दाखेरि पढ्न आउने विद्यार्थीहरूलाई हामीले विद्यार्थीलाई चाहिने सम्पूर्ण कुराहरू, एउटा विद्यार्थीलाई चाहिने सम्पूर्ण कुराहरू हामीले दिइरहेका छौँ। क्वालिटी एजुकेसनको लागि चाहिने बच्चालाई चाहिने दुई तिनवटा कुराहरू इम्पोर्टेन्ट छ कि। एउटा कुरा के इम्पोर्टेन्ट छ भनिसकेपछि एउटा विद्यार्थीलाई एउटा राम्रो इन्फ्रास्ट्रक्चर भइदियो भनिसकेपछि उसलाई चाहिने पढ्नको लागि चाहिने राम्रो डेस्क बेन्च, राम्रो क्लासरुम्स, राम्रो टिचिङ मेटेरियलदेखि लिइकन त्यो इन्फ्रास्ट्रक्चर पार्टहरू राम्रो भइदिनु पर्ने हुन्छ एउटा। अर्को कुरा के हुनुपर्छ भनिसकेपछि सँगसँगै टिचर पनि क्वालिटीको भइदिनु पर्ने हुन्छ, राम्रो भइदिनु पर्ने हुन्छ। त युनाइटेड एडुकेसन एकाडेमीले दुइटै कुरालाई फोकस गरिरहेको छ प्यारलली। हामीले इन्फ्रास्ट्रक्चरलाई पनि फोकस गरिरहेका छौँ र अर्को कुराकानी सँगसँगै तपाईँको टिचर क्वालिटिजलाई पनि हामीले फोकस गरेर अगाडि बढिरहेका छौँ।
त्यही अनुसारको शिक्षकहरूलाई तालिमहरू दिने, होइन?
शिक्षकलाई तालिमहरू दिने, अब इम्पावरहरू गर्ने, सेमिनारमा बसाउने, ट्रेनिङमा बसाउने विभिन्न किसिमको कार्यक्रमहरू हामीले सेड्युल वाइज गरिरहेका छौँ।
अब त्यसमा तपाईँको विद्यालय व्यवस्थापन समिति, शैक्षिक नेतृत्व र अभिभावक बीचको विश्वास कायम राख्न कस्ता खालका उपायहरू अवलम्बन गर्नुहुन्छ?
अब यो सम्बन्ध विकास अथवा विश्वास गर्नको लागि सम्बन्धमा विस्तार हुनुपर्छ। सम्बन्ध विस्तार भनेको कस्तो, भेटघाट, इन्टरेक्सन्स। र हामीले स्कुल्समा के गरेका छौँ भनिसकेपछि क्लास वाइज हाम्रो गार्जेन मिटिङ हुन्छ, लेभल वाइज गार्जेन मिटिङ हुन्छ। हामी टिचर, गार्जेन्स र म्यानेजमेन्टका सँगै बसेर पनि हामी पढाइको बारेमा छलफल गर्छौँ, विद्यार्थीको बारेमा छलफल गर्छौँ, कसरी राम्रो गराउन सकिन्छ भन्ने छलफल गर्छौँ। अभिभावकलाई पढाउने के भन्छ क्रियाकलापमा समावेश गरिरहेका छौँ, जसले गर्दाखेरि अभिभावकहरूबाट पनि नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ। त्यो तरिकाबाट अगाडि बढ्दै गर्दाखेरि एउटा विश्वासको वातावरण पनि सिर्जना हुन्छ, सँगसँगै क्वालिटी एजुकेसनलाई पनि इन्हान्स गर्छ भन्ने लागिरहेको छ मलाई।
भनेपछि यहाँहरूले एउटा समन्वयात्मक भूमिकाबाट कामलाई अगाडि बढाइरहनु भएको छ। त्यसै गरी यहाँहरूको जुन शैक्षिक गतिविधि र पाठ्यक्रममा यस्ता कुराहरूलाई आफ्नो आफ्नै पाठ्यक्रम बनाएर लागू गर्ने कुराहरूमा चाहिँ अभ्यस्त हुनुहुन्छ कि हुनुहुन्न?
अब हामीले एउटा कुरा के गरेछौँ भनिसकेपछि हाम्रो पाठ्यक्रम त सबैको एउटै नै हो, नेपाल सरकारले बनाएको पाठ्यक्रम विकास केन्द्रले। र हामीले एउटा हाम्रो स्कुलमा एउटा विशेषता के छ भनिसकेपछि 0 to 10 क्लाससम्म हामीले एउटै तपाईँको पेडागोजी प्रयोग गरिरहेका छौँ कि हाम्रो नर्सरी क्लासदेखि लिएर 10 क्लाससम्म पढाउने टिचरहरूको जुन विधि छ, शैक्षणिक विधि एउटै छ होइन। एउटा प्रोग्रेसिभ पेडागोजीलाई हामीले लन्च गरिरहेका छौँ, त्यो हाम्रो एउटा विशेषता पनि हो।
जसले गर्दाखेरि विद्यार्थीहरूलाई बुझ्नको लागि छिटो होस्
बुझ्नलाई पनि सजिलो हुन्छ र त्यो तपाईँको अहिले प्रोग्रेसिभ स्कुल्सलाई चाहिने र त्यो भित्र जुन विद्यार्थीहरूलाई चाहिने जुन कुराहरू छ त्यो पेडागोजीले बच्चा बच्चीलाई इन्हान्स गरिरहेको छ।
र सँगसँगै व्यावहारिक र नैतिक शिक्षा पनि जरुरी हुन्छ, त्यसलाई पनि यहाँहरूले चाहिँ जोड दिइरहनु भएको छ।
त्यो पनि जरुरी छ, दिइरहेको छौँ।
अब यो निजी विद्यालयको अवस्था र योगदानको विषयमा कुराकानी गरौँ, किनभने यहाँ चाहिँ प्याब्सन बाँकेको अध्यक्ष भएको हुनाले पनि यो सवाल उठाउन एकदमै जरुरी देखिन्छ। बाँके जिल्लामा निजी तथा आवासीय विद्यालयहरूको जुन शिक्षा क्षेत्रमा कस्तो योगदान दिइरहेको यहाँले पाउनुहुन्छ?
यो संस्थागत विद्यालयले प्याब्सनले निजी क्षेत्रमा लगानी गरेर शैक्षिक गुणस्तर वृद्धि गर्नमा ठुलो कन्ट्रिब्युसन गरिरहेको छ। अहिले मोटामोटी हामीले हेर्ने हो भनिसकेपछि बाँके जिल्लामा प्याब्सन अन्तर्गत नै 106वटा विद्यालयहरू छन् र चाहे त्यो रिजल्टको हिसाबले हेर्ने हो भनिसकेपछि लगभग 99% हामीले सीको रिजल्ट्समा दिइरहेका छौँ र एसएलसीको रिजल्ट पनि हाम्रो तुलनात्मक रूपमा राम्रो छ रिजल्टको हिसाबले हेर्ने हो भनिसकेपछि। र अर्को अब अहिले कस्तो हो भनिसकेपछि विद्यार्थीहरूलाई किताबको ज्ञान बाहेक अन्य जुन प्र्याक्टिकलदेखि लिएर अन्य जुन एक्टिभिटी, प्रोजेक्ट वर्कदेखि लिएर अन्य जुन एक्टिभिटीहरू छ त्यसमा पनि हामीले फोकस गरिरहेका छौँ, जसले गर्दाखेरि विद्यार्थीहरू एउटा भनौँ न क्यापेबल आफ्नो कम्पिटेटिभ विद्यार्थीहरू उत्पादन गर्न हामीलाई सहज पनि भइरहेको छ। र सङ्गठनले के गरिरहेको छ भनिसकेपछि समग्र बाँके जिल्लाको क्वालिटीलाई इन्हान्स गर्नको लागि हामीले बाँके जिल्लामा अन्तर्गत जति पनि स्कुलका प्रिन्सिपलहरू अथवा म्यानेजमेन्टमा काम गर्ने सरहरू हुनुहुन्छ, उहाँलाई इम्पावर गर्ने ट्रेनिङ सेमिनारहरूको व्यवस्थापन गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ। टिचरहरूलाई ट्रेनिङ दिने कामहरू पनि गरिरहेका छौँ, जसले गर्दा समग्र स्कुलको क्वालिटी इन्हान्स होस् भन्ने त्यसरी हामी अगाडि बढिरहेका छौँ।
तपाईँहरूले यो प्रयास गरिरहँदा, सकारात्मक पहल कदमीहरू लिइरहँदा पनि कतिपय हाम्रो समाजमा कतिपय ठाउँहरूमा निजी विद्यालयहरू चाहिँ नाफामुखी हुन्छन्, उनीहरूले चाहिँ पैसा कमाउनको लागि मात्रै उद्देश्य राखिराखेका हुन्छन् भन्ने खालको एउटा भाष्यहरू क्रिएट गरिन्छ होइन, यसलाई कसरी तपाईँले एउटा व्याख्या गर्नुहुन्छ?
यो कस्तो हो भनिसकेपछि निजी विद्यालय अथवा संस्थागत विद्यालय आफ्नो निजी स्रोत निजी लगानीमा स्थापना भएको विद्यालय हो र यो नाफामूलक सेवामूलक सेवा सहितको नाफामूलक के भन्छ व्यवसाय भएको कारणले गर्दाखेरि पक्कै पनि लगानी गरिसकेपछि नाफा कमाउने उद्देश्य त रहने नै हुन्छ। तर पनि त्यो हुँदाहुँदै पनि हामीले राज्यलाई ठुलो कन्ट्रिब्युसन गरिरहेका छौँ। राज्यले लगानी गर्न नसकेको अथवा राज्यले शिक्षा क्षेत्रमा पूर्ण आफ्नो ध्यान दिन नसकिरहेको अवस्थामा निजी विद्यालयहरूले लगानी गरेर विद्यालय सञ्चालन गरेर क्वालिटीयुक्त शिक्षा दिइरहेको अवस्थाहरू छ होइन। त्यो भएको कारणले गर्दा त्यो तरिकाबाट पनि प्यारेन्ट्सहरूले गार्जेनहरूले बुझिदिनुपर्छ। मलाई थाहा छ पहिले बाँके जिल्लाबाट नै धेरै विद्यार्थी भाइ बहिनीहरू इन्डिया पढ्न जान्थे, अन्य तपाईँको सदरमुकामहरूमा, अन्य तपाईँको के भनौँ न काठमाडौँतिर पढ्न जान्थे। अहिलेको कम्पेरिटिभली धेरै विद्यार्थीहरू कम भएको छ। त्यो स्कुल लेभलको विद्यार्थीहरू नेपालगञ्जमै बाँके जिल्लामै बसेर पढिरहेको अवस्थाहरू छ। यो निजी विद्यालयको योगदान हो भन्ने मलाई लागिरहेको छ,
जसका कारण यो बाँके जिल्लालाई एउटा शैक्षिक हब बनाउन पनि मद्दत पुर्याइरहेको देखिन्छ।
देखिन्छ।
अब यो निजी विद्यालय र सामुदायिक विद्यालयको सह अस्तित्व चाहिँ कसरी कायम गर्न सकिएला?
नै हामीले त संस्थागत विद्यालयले सामुदायिक विद्यालयको अस्तित्वलाई हामीले स्वीकार गरेका छौँ, उहाँहरूले पनि हाम्रो अस्तित्वलाई स्वीकार गर्नुभएको छ र हामीले केही फन्डामेन्टल कुराहरूमा सहकार्य सहमतिबाट नै अगाडि बढिरहेका छौँ होइन। चाहे हामीले हेरिरहेका छौँ तपाईँको एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा पनि सामुदायिक विद्यालय र संस्थागत विद्यालय संयुक्त रूपमा हामी के भन्छन् गेमहरू खेल्नेदेखि लिएर एक्स्ट्रा एक्टिभिटी गर्नेदेखि लिएर कामहरू गरिरहेका छौँ। सँगसँगै इसीहरूमा पनि सँगसँगै हामी अगाडि बढिरहेका छौँ। अन्य कुनै तपाईँको नीतिगत कुराहरूमादेखि लिइकन अन्य तपाईँको एक्टिभिटीहरूमा पनि हामी सँगै छौँ।
सँगसँगै यो शैक्षिक यात्रामा र विशेष गरी शिक्षामा गुणस्तरीयताको सवालमा एउटा सह अस्तित्व कायम चाहिँ बाँके जिल्लामा भएको छ।
छ छ छ।
अब यो नीति नियम र जुन चुनौतीका कुराहरू पनि गरौँ, अहिले निजी विद्यालयहरूले सामना गरिरहेका मुख्य चुनौतीहरू चाहिँ खास के के हुन्?
हामीले अब फेस गरेको चुनौती भनेको कस्तो भनिसकेपछि अहिले जुन नयाँ शिक्षा नियमावली बन्दैछ त्यसमा निजी विद्यालयहरूलाई सहकारीमा अथवा गैर नाफामूलक लैजाने भन्ने कुराहरू छ। त्यो हाम्रो लागि चुनौतीपूर्ण हो। किन भनिसकेपछि हामीले आफ्नो घर जग्गा बेचेर लगानी गरेर आफ्नो जवानी खेर फालेर हामीले भनौँ न निजी विद्यालय सुरुवात गऱ्यौँ गुणस्तरीय शिक्षाको लागि। अब अहिले आएर राज्यले होइन तपाईँहरू के भन्छन् गैर नाफामूलक बन्नुपर्छ भन्ने कुरा गर्दै गर्दाखेरि त्यसमा हाम्रो ठुलो आपत्ति छ। अर्को कुराकानी जस्तो राज्यले के भनेको छ भनिसकेपछि स्कलरसिपको कुराहरू उठाइरहेको छ। त्यो स्कलरसिप पनि हामीले 10% टोटल स्टुडेन्टको 10% छात्रवृत्ति हामीले दिइरहेका छौँ। तर त्यो छात्रवृत्ति दिने क्रममा पनि राज्यले के भनिरहेको छ भनिसकेपछि अहिले यता त्यो नयाँ शिक्षा नियमावलीमा तपाईँले 100% छात्रवृत्ति दिनुपर्छ, पूर्ण छात्रवृत्ति दिनुपर्छ भन्ने कुरा आउँछ। त्यसमा हाम्रो आपत्ति हो। पूर्ण छात्रवृत्ति भन्ने बित्तिकै के कुरालाई जनाइरहेको छ भनिसकेपछि कुनै विद्यार्थी भर्ना भइसकेपछि उसको खानपिनदेखि लिएर होस्टेलदेखि लिएर यातायातदेखि लिएर मेडिकलदेखि लिएर यी सबै कुराहरू पर्न गएको कारणले गर्दाखेरि हामीले त्यो गर्न सक्दैनौँ भनिरहेका छौँ। हामीले गर्न सक्ने भनेको हामीले जुन ट्युसन फीहरू लिइरहेका छौँ त्यो ट्युसन फी हामी लिँदैनौँ भन्ने कुराहरू हो एउटा। अर्को अलिकति असहमति
भनेको यहाँहरूले चाहिँ निम्न आय स्रोत भएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा छात्रवृत्ति, जेहेन्दार छात्रवृत्ति होइन, त्यो किसिमले चाहिँ प्रमोसन गर्ने काम गरिरहनु भएको छ।
त्यो त छ, त्यो छ, हामीले दिइरहेका छौँ र राज्यले पूर्ण छात्रवृत्ति भनिरहेको छ, त्यसको विरुद्धमा हाम्रो आन्दोलन पनि चलिरहेको छ। सँगसँगै हाम्रो कस्तो छ भनिसकेपछि यो छात्रवृत्ति राज्यले जुन उच्च तह अध्ययनको लागि दिनुपर्ने जुन छात्रवृत्ति छ त्यसमा पनि तपाईँको सामुदायिक विद्यालय र संस्थागत विद्यालयलाई समान व्यवहार नभएको कारणले गर्दाखेरि त्यसमा पनि हाम्रो अलिकति आपत्ति छ। यी कुराहरूमा हाम्रो आपत्ति हो।
भनेको निजी विद्यालय मैत्री नीति नियमहरू आउन सकिरहेको अवस्था होइन,
सकिरहेको छैन।
यसमा ल्याउनको लागि चाहिँ यहाँले कस्तो खालको पहल थालिरहनु भएको छ?
हामीले यो तपाईँको जेनजी आन्दोलनभन्दा अगाडि हाम्रो पनि आन्दोलन थियो, किनभने त्यतिखेर शिक्षा नियमावली आउने आउने क्रममा थियो र हामीले स्पष्ट सरकारहरूसित छलफल गऱ्यौँ, चाहे त्यो स्थानीय पालिका होस्, चाहे तपाईँको प्रतिनिधि सभाका प्रतिनिधिहरू हुन्, चाहे सरकार होस् र हाम्रो तालुका मन्त्रालय शिक्षा मन्त्रालय होस्, हामी सबैजनासित, चाहे प्रधानमन्त्री होस्, हामी केन्द्रदेखि लिएर जिल्ला तहसम्मका सरकार राख्ने सम्पूर्णसित हाम्रो के भन्छन् केन्द्रीय पदाधिकारीदेखि लिएर हामी जिल्लाका नगरका सबैले हामीले के गर्यौँ भनिसकेपछि भेट्ने, आफ्नो कुराहरू राख्ने, ज्ञापन पत्र बुझाउने कामहरू हामीले गरेका छौँ र हामीलाई विश्वास छ कि अब जुन शिक्षा नियमावली बन्ला त्यो संस्थागत विद्यालय अनुकूल बन्छ भन्ने हामी विश्वास लिएका छौँ।
अब नीति नियमपछि अब हामी यो शुल्क संरचनातर्फ जाऊँ होइन। विद्यार्थीहरूको जुन कक्षा वृद्धि गरेर अगाडि बढ्दै जाने क्रममा शुल्क निर्धारण गर्ने मापदण्डहरू यहाँहरू कसरी क्रिएट गर्नुहुन्छ?
पहिले शुल्क निर्धारण गर्ने मापदण्ड कस्तो थियो भनिसकेपछि 60-40 भन्ने थियो। अहिले त्यस्तो एक्ज्याक्टली शुल्क निर्धारण गर्ने भनेर फर्मुला छैन। अब हामीले आफ्नो खर्च र आम्दानीको आधारबाट शुल्क निर्धारणहरू गरिरहेका छौँ। त्यो शुल्क निर्धारण गर्दै गर्दाखेरि पनि त्यो शुल्कलाई हामीले स्थानीय पालिकाबाट प्रमाणित गरेर अथवा स्थानीय पालिकाको स्वीकृतिबाट नै हामीले विद्यालयमा लागू गर्ने गरेको छ।
त्यसमा असामान्य खालको हुँदैन, जस्तो एउटा विद्यालय अर्को विद्यालयको हेर्दाखेरि उस्तै उस्तै खालको नै
असामान्य खालको हुँदैन, लगभग लगभग उस्तै उस्तै हुन्छ। तर विद्यालयले दिने सेवा सुविधा विद्यालयको स्तर अनुसार शुल्कहरू केही त्यो स्तर अनुसार केही फरक हुन सक्ला, नत्र लगभग सामान्य नै छ।
र गुणस्तरमा पनि भर पर्ने भयो। अब यसमा शिक्षक तलब र अभिभावकको जुन दबाब बीच सन्तुलन कायम गर्नु कतिको गाह्रो हुन्छ?
यो गाह्रो त छ। अब कस्तो छ भनिसकेपछि अभिभावकहरूले पनि थोरै लगानीमा धेरै सुविधाहरू खोज्ने स्वाभाविक कुराकानी हो, त्यहाँ पनि एउटा एकदमै ठुलो प्रेसर छँदैछ। अर्को कुराकानी विद्यालयले अब चाहेअनुसारको शुल्क नलिन सक्दाखेरि जुन शिक्षक कर्मचारीलाई दिनुपर्ने सुविधाहरू छ त्यो पनि चाहेअनुसारको दिन नसकिरहेको अवस्था त विद्यमान छँदैछन्। यो चुनौती छँदैछ। अब यसबाट अगाडि लड्दै अगाडि तपाईँको
तर पहिलेभन्दा त अहिले निजी क्षेत्रको शिक्षकहरूले पनि राम्रो कमाइरहेछौँ, राम्रो खालको पाइरहेछौँ भन्ने खालको कुराहरू पनि गरिराख्नु भएको हुन्छ। तर अलिक केही 8-10 वर्ष अगाडि चाहिँ अवस्था अलिकति जटिल थियो, तर अहिले चाहिँ हामीले पनि कुराकानी गर्दाखेरि अलिक केही सहज भइरहेको चाहिँ उहाँहरूले चाहिँ भनिरहनु भएको हुन्छ। यो यसमा कस्तो खालको यहाँहरूले प्राथमिकता निर्धारण गर्नुहुन्छ?
नै पहिलेको तुलनामा 2-4 वर्ष अगाडिभन्दा अहिले कम्पेरिटिभली स्यालेरीहरू अलिक बढी नै छ, तर पनि जुन हुनुपर्ने हो त्यो मात्रामा छैन। त्यो नहुनुको कारण के हो भने छ।
त्यो गुनासो अस्ति प्याब्सन डेको कार्यक्रममा पनि सुनिएको थियो, जस्तो शिक्षकहरूले जति पाउन त पाइरहेका छन्, तर जति पाउनु पर्ने छन् त्यो अनुसारको चाहिँ नपाइरहेको अवस्था हो भन्ने खालको।
अब त्यो मेन कारण के हो भनिसकेपछि विद्यालयले शुल्क लिन नसकेको कारणले गर्दाखेरि नै हो।
अब यहाँनिर पनि कस्तो भयो भन्दाखेरि उतातिर अभिभावकहरूले महँगो फी भयो भन्ने एउटातिर भयो, यता फेरि विद्यालय सञ्चालकहरूले जति चाहिएको त्यति उठ्न सकिरहेको छैन भन्ने खालको कुरा आइरहेको अवस्थामा अब यो कुरालाई कसरी सन्तुलन मिलाएर जान सकिएला?
छैन। सन्तुलन मिलाउनको लागि त अब बसेर अभिभावक विद्यालय बसेर नै छलफल गरेर अगाडि बढ्न सक्यो भने राम्रो होला।
त्यस्तै हजुरहरूको प्याब्सन छ, एन प्याब्सन पनि छ, दुई किसिमको, एउटा निजी विद्यालयको दुई किसिमको सङ्गठनहरू छन्, एउटा प्याब्सन एउटा एन प्याब्सन भनेर। यी दुई बिच पनि यस्ता खालको विषयहरूमा छलफल कोर्डिनेसन हुन्छ कि हुँदैन?
हुन्छ, हामीले नीतिगत कुराहरूमा छलफल गर्छौँ होइन। नीतिगत कुराहरूमा हामी प्याब्सन, एन प्याब्सन, नन प्याब्सन सबैसित बसेर छलफल पनि गर्छौँ, कसरी अगाडि बढ्न सकिन्छ, अब हाम्रो के भन्छन् संस्थाको अस्तित्व र स्थायित्वको लागि हामी कसरी अगाडि सँगै जान सकिन्छ भनेर हामी बसेर छलफल गर्छौँ।
तर सङ्गठन अलग अलग भए पनि एजेन्डा मुद्दा त एउटै हो,
एजेन्डा एउटै नै हो,
त्यही अनुसार चाहिँ यहाँहरू चाहिँ लबिङ गर्नुहुन्छ, छलफल गर्नुहुन्छ होइन।
जान्छ, लबिङ गर्छौँ, सहकार्य गरेर अगाडि बढ्छौँ,
केही चुनौतीहरू आयो भने पनि त्यसलाई चाहिँ फेस गर्नलाई तपाईँहरू चाहिँ तयार हुनुहुन्छ र आगामी दिनमा चाहिँ शिक्षकहरूको तलब र विद्यार्थीहरूको वातावरणको लागि यहाँहरू प्रतिबद्ध नै हुन्छ, दुवै निकाय चाहिँ हुनुहुन्छ।
गर्छौँ, छौँ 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 छौँ।
त्यस्तै यहाँहरूले जुन जिल्लाभरिमै समन्वय गर्नुपर्ने हुन्छ, एउटा अध्यक्ष भइसकेपछि विभिन्न विद्यालयहरूका कुराहरू पनि सुन्नुपर्ने हुन्छ। कतिपय विद्यालयमा अहिले पनि बालमैत्री शिक्षण सिकाइ नभइरहेको अनि विद्यार्थीहरू कुटपिट परेको अनि विभिन्न खाले हिंसामा परिरहेको त्यस्तो खालको कुराहरू पनि आइरहेका हुन्छन्, केही केही विद्यालयहरूबाट त्यस्ता समाचारहरू पनि आइरहेका हुन्छन्। अब त्यस्ता विद्यालयहरूलाई तपाईँ एउटा अध्यक्षको हिसाबले के सुझाव दिन चाहनुहुन्छ?
अब म एज अ अध्यक्षको नाताले सम्पूर्ण विद्यालयहरूलाई के भन्न चाहन्छु भनिसकेपछि हामीले अब अहिलेको 21औँ शताब्दी, अब 21st century अनुसार बच्चालाई स्टुडेन्ट सेन्टर तरिकाबाट पढाउनुपर्छ। बच्चा बच्चीलाई पिटेर गाली गरेर अब त्यो सिकाइ जुन पहिले राम्रो हुन्थ्यो भन्ने सोच थियो, अब अहिले त्यस्तो अवस्था छैन। डिजिटल युग छ, केटाकेटीहरू डिजिटलाइजेसन भएका छन्। अब हामीले बच्चा बच्चीलाई पिटेर कुटेर भन्दा पनि काउन्सिलिङ गरेर अगाडि बढ्न सकियो भने चाहिँ राम्रो होला भन्ने म सल्लाह दिन चाहन्छु।
अहिले च्याट जिपिटीबाट होमवर्क गर्छन् होइन, त्यो एउटा राम्रो पक्षको कुरा गर्नुभयो यहाँले। त्यस्तै अहिले विद्यार्थीहरूले प्रविधिको प्रयोग पनि गर्ने गर्छन् गृह कार्य गर्दाखेरि, च्याट जिपिटी प्रयोग गर्ने, गुगल सर्च गर्ने, युट्युबहरू हेर्ने होइन, विभिन्न खालका अन्य जस्तो इन्डियामा पढाइ हुने मेथडहरू हेर्ने, विभिन्न देशका मेथडहरू हेर्ने, त्यस्तो खालको कुरा गर्दा उनीहरूले आफैले आफैलाई पनि अपग्रेड गर्ने कोसिस चाहिँ सानोदेखि ठुलो बालबालिकाहरूले गरिरहेका हुन्छन्। तर यो प्रविधिको प्रयोगलाई चाहिँ व्यवस्थित प्रयोग गर्नको लागि चाहिँ के सुझाव दिनुहुन्छ?
अब मेरो भनाइ त प्रविधि एकदम इम्पोर्टेन्ट छ, टेक्नोलोजी इम्पोर्टेन्ट छ, डिजिटलाइजेसन इम्पोर्टेन्ट छ। बच्चा बच्चीले सिक्नु पनि पर्छ, प्रयोग पनि गर्नुपर्छ भन्ने कुराहरूमा दुई मत छैन। त्यसमा गर्नुहुन्न भन्ने कुराहरू भनाइ होइन, गर्नै पर्छ। तर अब कस्तो छ भने चाहिँ के सिस्टमेटिक तरिकाबाट गर्नु पर्यो, समय अनुकूल गर्नु पर्यो, अभिभावकले पनि त्यसलाई मोनिटरिङ गरिदिनु पर्यो होइन। बच्चाले वास्तवमा पढ्ने कुराहरू हेरिरहेको छ कि अथवा अन्य कुराहरूमा इन्भल्भमेन्ट छ, त्यो कुराहरू गार्जेनले मोनिटरिङ गरिदिनुपर्छ। नत्र भनिसकेपछि यो अहिलेको आवश्यकता पनि हो, हामी डिजिटलाइजेसन हुनुपर्छ।
र त्यसलाई सही प्रयोग गर्न नजान्ने हो भने विभिन्न खालका दुर्व्यसनमा फस्ने, बेचबिखनमा पर्ने र मानसिक तनावहरू झेल्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसमा अभिभावक पनि सचेत बन्नु पर्यो।
एकदम एकदम गार्जेनको भूमिका एकदमै इम्पोर्टेन्ट छ। यो कस्तो हो भनिसकेपछि प्रविधि नभई हुँदैन, एकदमै इम्पोर्टेन्ट छ, प्रयोग पनि गर्नुपर्छ। तर प्रयोग के को लागि भइरहेको छ भन्ने कुराहरू गार्जेनले मोनिटरिङ गरिदिनु पर्यो। अनि बल्ल तपाईँको के हुन्छ भनिसकेपछि राम्रो हुन्छ। अब मोनिटरिङ नगरिदिने, ओपन छोडिदिने भनिसकेपछि बच्चाले कन्सर्न म्याटरभन्दा अरूतिर गइदियो भनिसकेपछि गाह्रो पनि हुन्छ। नत्र भनिसके अहिले हामी हेरिरहेका छौँ यो नसाहरूमध्येबाट सबैभन्दा खतरा नसा तपाईँको अहिले तपाईँको के भन्छन् नि आइटीको नसा, तपाईँको मोबाइलको नसा विद्यार्थीहरूमा छ।
यसलाई चाहिँ बिस्तारै हामीले सृजनशील कार्यहरूमा चाहिँ लगाउन जुन जरुरी देखिन्छ।
लगाउनुपर्छ। छ छ।
एउटा विषय यहाँले कतिको याद गर्नुभएको छ, मलाई चाहिँ एकदमै खट्किरहेको विषयमा तपाईँलाई उठान गर्न चाहन्छु। यो विषय चाहिँ उठाउन जरुरी जस्तो लाग्छ मलाई। अहिले धेरै विद्यालयहरूका आफ्ना आफ्नै गाडीहरू छन्, एउटा विद्यालयको मात्रै स्कुल बस 5वटा भन्दा बढी नै छन् अहिले, र ती बसहरू एकैचोटि निस्किन्छन् सडकमा, भित्री बाटो अनि मुख्य मुख्य सडक सबैमा स्कुल बसहरू बिहान 8-7 बजेदेखि तब 10, 10:30 बजेसम्मै त्यो बसहरूको मुभमेन्ट हामीले चाहिँ देख्न सक्छौँ। तर त्यो बसहरूको जुन किसिमको एउटा गति हुन्छ त्यो सँगसँगै अन्य सवारी साधनको पनि स्पिड त्यही किसिमको हुन्छ, जसले गर्दाखेरि यो दुर्घटनाको जोखिम एकदमै भयावह देखिन्छ। यो विषयलाई यहाँले कतिको अध्ययन गर्नुभएको छ?
अब म के भन्न चाहन्छु भनिसकेपछि हाम्रो विद्यालयका बसका चालकज्यूहरूलाई एउटा न्यूनतम स्पिडमा गाडीलाई चलाइदिनु पर्यो। किन भनिसकेपछि हतार गरेर गर्दै गर्दाखेरि एक्सिडेन्ट भयो भने चाहिँ ठुलो क्षति हुनसक्छ, त्यो कुरा हेरिदिनु पर्यो भन्ने कुरा एउटा अनुरोध पनि हो। र अर्को कुराकानी ट्राफिक व्यवस्थापन गर्ने सम्बन्धित निकायले पनि यसलाई हेरिदिनु पर्यो। कस्तो हुन्छ भनिसकेपछि कन्ट्रोल बढी राम्रो भइदियो भनिसकेपछि अब त्यो कार्यान्वयन गर्ने मान्छेले पनि त्यसलाई के भन्छ छ है भनिकन सचेत भएर गाडी चलाउने गर्छन्। त्यो भइदियो भने राम्रो होला। नत्र भनिसकेपछि अहिले के हेरिराखेको छ भने दुर्घटनाहरू भइराख्ने पनि हेरिराखेको छ। र सँगसँगै अब यो त्यो टाइममा अलिकति ट्राफिक व्यवस्थापन राम्रो भइदियो भनिसकेपछि बिहान तपाईँको त्यही 9, 9:30 बजीदेखि अबतिर साँझ 4-5 बजीतिर त्यो भइदियो भने चाहिँ राम्रो हुन्थ्यो।
यो विद्यालयमा चाहिँ प्याब्सनले इन्ट्रेक्सन कार्यक्रम गर्न जरुरी छ कि छैन?
छ छ
किनभने अहिले तपाईँको बाँके जिल्लामा तपाईँ आफै पनि अनुमान गर्नुहोस्, 7 बजेदेखि 11 बजेको त्यो बिचमा कति गाडी कुट्छन् होला?
छ।
प्रत्येक विद्यालयका गाडी छन्,
लगभग लगभग तपाईँको मोटामोटी 500वटा गाडी होला।
त्यति धेरै गाडी एकैचोटि निस्किन्छन् र सबै विद्यालय विद्यार्थीहरू गाडीमा पनि जाँदैनन्, कोही चाहिँ साइकलमा जान्छन्, कोही चाहिँ पैदल यात्रा जान्छन्।
500वटा गाडी निस्किन्छन् होला।
त्यस्ता खालका विद्यार्थीहरूलाई पनि बाटो काट्न गाह्रो भइरहेको हामीले देखिरहेका हुन्छौँ। अब एउटा त सिस्टममा नै सुधार गर्नुपर्ने, ट्राफिक व्यवस्थापन राम्रो हुनुपर्ने, त्यस्तो धेरै स्पिड गर्नेलाई कारवाही गर्नुपर्ने एउटा पाटो छ भने अर्को पाटो चाहिँ एवारनेसको जुन पाटो छ यसमा चाहिँ प्याब्सन बाँकेले चाहिँ एउटा इन्ट्रेक्सन कार्यक्रम चाहिँ गर्नुपर्ने आवश्यकता देखिन्छ।
गर्नु पर्यो। हुन्छ। अब त्यो सरकारवालाहरूसित हामी बसेर कुराकानी पनि गरौँला, किन इम्पोर्टेन्ट पनि छँदैछ। अब त्यो गाडी चलाउँदाखेरि चाहिने कुराहरूदेखि लिएकन गाडीको स्पिडदेखि लिएकन सावधानी पुर्याउने कुराहरूको बारेमा हामी सम्बन्धित सरकारसँग छलफल गरौँला।
र अर्को कुरा चाहिँ तपाईँहरूले उठाउनु पर्ने कुराहरू चाहिँ सम्पूर्ण विद्यालय व्यवस्थापन समिति प्रधानाध्यापकहरूलाई उठाउनु पर्ने कुरा के जस्तो लाग्छ मलाई भने एउटा विषय उठान गर्ने क्रममा तपाईँहरूको त्यो गाडीको जुन मर्मतको कुराहरू हुन्छ नि, त्यो उसको ब्रेक कस्तो छ, गाडीको अवस्था कस्तो छ भन्नेले पनि एउटा दुर्घटनालाई चाहिँ रोक्न सक्छ जस्तो लाग्छ। यो विषयमा पनि विद्यार्थीहरूको त्यो व्यस्तताले गर्दाखेरि त्यो हेर्न नभ्याइरहेको अवस्था पनि हुनसक्छ,
होइन, त्यो जिम्मेवारी विद्यालयले दिएको छ। कुनै विद्यालयमा टेक्निसियन राखेको पनि हामीले पाएका छौँ। मैले जस्तै मानौँ आफ्नो विद्यालयमा म एउटा टेक्निसियन, उसले के भन्छ त्यो हेर्ने काम पनि गरिरहेको हुन्छ, सम्बन्धित विद्यालयले गरि पनि रहेको हुन्छन्। अब यो कस्तो छ भनिसकेपछि गर्दा गर्दै कहिलेकाहीँ अब यो एक्सिडेन्ट भन्ने कुरा गर्दा गर्दै पनि अब हुने ओकेजनली हुने कुराकानी हो र विद्यालयले सावधानी त यो कुरामा अपनाएको छन्।
किनभने विद्यार्थीको सुरक्षा पनि त एउटा महत्त्वपूर्ण पाटो हो। सुरक्षा त महत्त्वपूर्ण भयो नि त।
छ छ।
सुरक्षाको पाटो सबैभन्दा पहिला त विद्यार्थी रह्यो, सुरक्षित भयो भने न विद्यालय पनि अगाडि बढ्ने हो, त्यही अनुसारको विश्वसनीयताहरू पनि अगाडि बढ्ने हो। अनि यो बाँके जिल्लामा कस्तो पनि खालको न्युजहरू आएको थियो भने अहिले विद्यालयको नाम चाहिँ नभनौँ, केही विद्यार्थीहरू घर फर्किने क्रममा बाटैमा हराउने यस्तो खालको समस्याहरू पनि आइरहेको हुन्छ। एउटा अध्यक्ष भएको हिसाबले यो समस्यालाई कसरी हेर्नुहुन्छ?
यो समस्या अब कुन लेभलमा हो भन्ने कुरा छ एउटा कुराकानी। र म के भन्छु भनिसकेपछि अभिभावकहरूलाई स्पेसली तपाईँहरूले तपाईँको बच्चाको बिदा हुने समय कति हो, त्यो बिदा हुने समयबाट तपाईँ घर पुग्न सम्बन्धित ठाउँमा पुग्न कति समय लाग्छ, त्यो कुरा तपाईँहरूले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यो समयमा यदि विद्यार्थी घर पुगेको छैन भनिसकेपछि सम्बन्धित स्कुलमा अथवा बसमा आउँछ भने बसको चालकलाई फोन गरेर तपाईँले इन्क्वायरी गर्नुपर्ने हुन्छ। यो गरिदिनु भयो भनिसकेपछि विद्यार्थीहरू पक्कै पनि इन टाइममा घर पुग्छन्। अब कहिलेकाहीँ कस्तो हेरिएको पनि छ भनिसकेपछि अलि टाढा स्कुल भएको घरदेखि भनिसकेपछि बच्चा घर स्कुलदेखि बिदा भएर निस्किन्छ। अब त्यो साथीभाइहरू भेट हुने, अब खेल्दै खेल्दै जाँदा जाँदा आधी घन्टामा पुग्ने अथवा 15 मिनट पुग्ने टाइम डबल पनि लागिरहेको हुन्छ। यसको लागि गार्जियन अलिकति कन्सियस भइदिनु पर्यो।
र सँगसँगै एउटा विद्यालयमा मात्रै आरोप लिएर जाने, एउटा गुनासो लिएर जाने, तर घरमा चाहिँ समय नदिने अभिभावकहरू पनि हुनुहुन्छ। त्यस्तो अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
यो कस्तो छ भनिसकेपछि अहिले मान्छे साह्रै व्यस्त भइसक्नु भएको छ, विभिन्न कारणहरू होलान्, त्यतातिर नजाउँ होइन। तर मेरो के अनुरोध छ भनिसकेपछि अभिभावकज्यूहरूलाई हामीले बच्चा सानो छ भनिसकेपछि प्रत्यक्ष हेर्न सकिएला, अब क्लास बढ्दै जान्छ, सबै कुराहरू सिकाउन पनि सकिँदैन, गाह्रो पनि छ। हामीले एटलिस्ट बच्चा स्कुलदेखि आइसकेपछि 2-4 मिनट 4-5 मिनट स्कुलमा कस्तो किसिमको गतिविधिहरू भयो, के छ, कस्तो छ, कस्तो पढाइ भइरहेको छ, सर म्यामहरूले कस्तो किसिमको बिहेभ गर्नुहुन्छ, आज तिम्रो होमवर्क चेक भयो कि भएन, आज तिमीले नयाँ कुरा के सिक्यौ भन्ने कुराहरूको तपाईँले कन्भर्सेसन गरिदिनु भयो भनिसकेपछि त्यो कन्भर्सेसनले पनि बच्चालाई के जान्छ साइकोलोजी भनिसकेपछि मेरो प्यारेन्ट्सले त मलाई अब्जर्भेसन गरिराख्नु भएको छ, मैले झुटो बोल्नुहुन्न भन्ने कुराहरू जान्छ र उसले त्यो तरिकाबाट बच्चाको पढाइमा इम्प्रुभमेन्ट हुन्छ, त्यो पनि हामीले पाएका छौँ अनुसन्धानले। अनि अर्को कुराकानी कस्तो छ भनिसकेपछि प्यारेन्ट्सहरूले अब कस्तो छ भने सबै कुराहरू स्कुलले नै गरिदियोस्, सबै कुरा सिकाइदियोस् भन्ने कुराहरू छ। अब त्यो कतिको त्यति धेरै अब जुन बच्चा बच्चीको प्यारेन्ट्सले अलिकति घरतिर फोकस गरिराख्नुहुन्छ त्यो बच्चा बच्चीहरू अटोमेटिकली पढाइमा राम्रो भएको पनि देखिएको छ। र जो जेनेटिकली बच्चा राम्रो छ त्यो कसैले पनि केही नगरे पनि बच्चा राम्रो हुन्छन्, नत्र भनिसकेपछि जो प्यारेन्ट्सले अलिकति टाइम दिनुहुन्न अथवा भनौँ न केयर गर्नुहुन्न ती बच्चा बच्चीहरू अलिकति पढाइमा उनीहरूलाई समस्या परिरहेको छ।
त्यो एउटा समस्याको पाटो। अर्को समस्या कस्तो खालको कुरा सुन्न आइन्छ भने आइरहेको हुन्छ भनेपछि यो शिक्षकहरूको चाहिँ घरमा तनाव भयो भने त्यो तनाव आएर विद्यार्थीलाई पोख्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई बालमैत्री व्यवहारमा समस्या हुन्छ भन्ने खालका यो विश्लेषणहरू हुन्छन्।
होइन, यो पहिलेको समयमा हो जतिखेर बच्चालाई फिजिकल पनिसमेन्ट दिन्थ्यो। अब अहिले कस्तो छ भने फिजिकल पनिसमेन्ट धेरै सबै स्कुलहरूमा ब्यान नै छ। अब त्यो कुनै स्कुलको टिचरले
अहिले त तपाईँहरूले सिसिटिभीबाट पनि मोनिटरिङ गर्नु,
सिसिटिभीबाट पनि मोनिटरिङ भइरहेको छ। कुनै टिचरले गर्छ भने त्यो व्यक्तिगत उसको के भन्छ इस्युको कारणले गर्दाखेरि होला, नत्र भने चाहिँ विद्यालय प्रशासनले एकदमै तपाईँको फिजिकल पनिसमेन्ट अब भनौँ न ब्यान गरेको छ।
अहिले बाँके जिल्लामा यो त्यस्तो खालको दुर्व्यवहार भयो, विद्यार्थीमाथि कुटपिट भयो भन्ने खालको समाचारहरू पनि आइरहेको छैन, अहिले केही समय भयो आइरहेको छैन होइन।
आसेन आसेन आसेन।
बरु चाहिँ बालबालिकालाई कसरी चाहिँ सुधार गर्न सकिन्छ भन्ने सवालमा चाहिँ अबको यो छलफल चलाउन चाहिँ आवश्यक देखिन्छ।
जरुरी छ।
र बालबालिकाको यो जुन भविष्यको कुरा, विद्यार्थी जब एसईई उत्तीर्ण गरिसकेपछि उनीहरूलाई कस्तो बनाउने भन्ने सपना त प्रत्येक अभिभावकको हुन्छ, सँगसँगै विद्यार्थीहरूले पनि देखिराखेका हुन्छन्, उसलाई अध्ययन गर्ने टिचरहरूले पनि एउटा मापन गरिरहेका हुन्छन् कि यो विद्यार्थी यतिसम्म गएर यो लेभलसम्म चाहिँ पुग्न सक्छ भनेर पहिले नै कल्पना गरिएको हुन्छ र विद्यार्थीको कुरा चाहिँ अर्कै पनि हुनसक्छ। तर यी कुराहरूमा तालमेल नमिल्दाखेरि एउटा विद्यार्थीले आफ्नो एउटा भविष्यमा अन्यल भइरहेको पाउनु भएको छ कि छैन?
त्यो धेरैमा यस्तो समस्या हुन्छ। कस्तो समस्या छ भनिसकेपछि अब यो गार्जेनको एक्सपेक्टेसन एउटा छ, विद्यार्थीको अर्को चाहना छ, विद्यालयले विद्यार्थीलाई अर्कै तरिकाले ट्रिटमेन्ट गरिरहेको छ। अब त्यो तालमेल नमिल्दाखेरि जुन टार्गेट हो अथवा जुन लक्ष्य गोल हो त्यो पुग्न नसकिरहेको अवस्थाहरू पनि छन्। तर कस्तो छ भनिसकेपछि अहिले अब पढाइको मोरालिटी हामी सबैजना मिलेर चेन्ज गर्नुपर्छ, मैले हेरिरहेको होइन। अब किन भनिसकेपछि हामीले अहिले फोकस केमा अलिकति बढी भइरहेको छ भने चाहिँ हुन त अब सिफ्टिङ भइरहेको छ। अब कस्तो भनिसकेपछि त्यही किताबको पानाहरू पढाउने, अब त्यो लेखाउने, पढ्न लगाउने, घोक्न लगाउने त्यो भइरहेको छ। अब अलिकति यसको प्याराडिजम सिफ्ट भइरहेको छ। अब कसरी हुन्छ प्र्याक्टिकल गराउने, कसरी हुन्छ बच्चा बच्चीलाई आफैमा सृजनशीलता गर्न लगाउने होइन, कसरी बच्चालाई आलोचनात्मक सोचको विकास गर्ने, कसरी बच्चालाई इन्डिपेन्डेन्ट बनाउने, भोलि बच्चा बच्ची स्कुल्स अथवा 12 क्लासमा पढिसकेपछि ऊ कसरी स्वरोजगार अथवा आत्मनिर्भर कसरी बन्न सक्छ भन्ने किसिमको पहिले नै प्लान गरेर यदि हामी जान सक्यौँ भनिसकेपछि अनि त्यहाँनिर तपाईँ पक्कै पनि प्रत्येक स्टुडेन्ट्सले राम्रो गर्न सक्ला होइन। ऱ्यान्डमली हामीले खालि त्यो करिकुलम र त्यो किताब मात्रै पढाइदियौँ भनिसकेपछि बच्चाले राम्रो नम्बर त ल्याउला र भोलि बिहान दुई चारजना बच्चा बच्चीले राम्रो पनि गर्लान्, सबैले एभरेजमा राम्रो गर्न गाह्रो हुन्छ जस्तो लागिरहेछ।
एउटा कुरा तपाईँले कतिको विश्लेषण गर्नुभएको छ होइन, हरेकको बच्चालाई तपाईँ सोध्नुहोस् भविष्यमा बाबु नानी तिमी के बन्न चाहन्छौ भन्यो भने कसैले डक्टर भन्छन्, कसैले इन्जिनियर भन्छन्, कसैले पाइलट भन्छन्, कसैले के भन्छन् होइन। ठुल्ठुलो पोस्टहरू मात्रै उनीहरूले भन्ने गर्छन् कि ठुल्ठुलो कुरा मात्रै भन्ने गर्छन्, सामान्य कुराहरू चाहिँ भन्दैनन्। टिचर त अझ कसैले भन्दै भन्दैनन् टिचर बन्छु भनेर होइन। यस्तो खालको कुराहरू, कसैले बिजनेसम्यान बन्छु भन्लान् होइन, यस्तो खालको कुराहरू हुन्छ। एउटा जन्मिने बित्तिकै अभिभावकले बच्चालाई लादे जस्तो अथवा तिनीहरूलाई केही अलिक धेरै प्रेसर दिए जस्तो तपाईँलाई लाग्दैन?
अब यो कस्तो हुँदो रहेछ भने चाहिँ कि बच्चा घरमा कुराकानी हुँदै गर्दाखेरि बच्चा बच्चीले पनि सुन्छ, हेर्छ, मेरो अङ्कल यो हुनुहुन्थ्यो, मेरो के भन्छन् बाबा यो हुनुहुन्छ, मेरो छिमेकी यो हुनुहुन्छ भनेर बच्चाले त्यो किसिमको एउटा, अनि पढाउने बेलामा पनि तपाईँको राम्रो प्रोफेसनल कुन हो भन्दै गर्दाखेरि यो यो भनेर पढाउने गरिएको पनि सानो क्लासमा, जसले गर्दाखेरि बच्चाले एउटा आफ्नो परिकल्पना गर्छ, म भविष्यमा गएर यो बनाउँला त्यो बनाउँला भनिकन। तर अहिले मैले हेरिरहेको माथिल्लो क्लासहरूमा बच्चा बच्चीको सोचमा फरक आइसकेको छ। उनीहरू अहिले इन्टरप्रेन्योर बन्न खोजिरहेका छन्, अहिले उनीहरू बच्चा बच्चीहरू बिजनेसम्यान बन्न खोजिरहेका छन्। अहिले बच्चा बच्चीहरूले म आफै केही गर्नुपर्छ, सेल्फ डिपेन्डेन्ट बन्नुपर्छ, कसैको स्वरोजगार बन्नुपर्छ भन्ने किसिमले बच्चा बच्चीहरू माथिल्लो लेभलको बच्चा बच्ची त्यसरी सोच विकास भइसकेको अवस्थाहरू छ। र हामीले पनि के गर्नु पर्यो भनिसकेपछि बच्चा बच्चीले भोलि बिहान के गर्न सक्छ भन्ने कुराहरू क्यालकुलेसन गरिकन अथवा सल्लाह गरिकन यदि त्यो तरिकाबाट बच्चालाई इफोर्ट गर्न गऱ्यौँ भनिसकेपछि त्यो अनुसारको बच्चाले पक्कै पनि गर्न सक्ला। र म के भन्न चाहन्छु भनिसकेपछि यहाँबाट गार्जेनहरूलाई भनिसकेपछि बच्चा बच्चीहरूलाई जे कुराहरू पढाउनु, जस्तो जे पनि पढे हुन्छ, डक्टर, इन्जिनियर अथवा जे पढ्नमा, तर बच्चा बच्चीहरूलाई इन्टरप्रिनियरसिप हुन सिकाउनु पर्यो, सेल्फ डिपेन्डेन्ट हुन सिकाउनु पर्यो। अब अर्काको जागिरी खाएर मात्रै के भन्छन् गर्नुपर्छ, जागिरी नै खानुपर्छ भन्ने कुराहरूको त्यतातिर मात्रै नलगेर रोजगारीतिर अथवा स्वरोजगारतिर, बिजनेस व्यवसायतिर लगिदिउँ भनिसकेपछि उसको व्यक्तिगत विकास पनि हुन्छ, सँगसँगै समुदाय र राज्यको पनि के हुन्छ भनिसकेपछि राम्रो हुन्छ भन्ने लागिरहेको छ।
अब अहिले अर्को खालको समस्या चुनौतीहरू के आइसकेको छ शैक्षिक क्षेत्रमा भनेपछि धेरै विद्यार्थीहरू +2 सक्ने बित्तिकै वैदेशिक रोजगारीमा अथवा अध्ययनका लागि भनेर, अध्ययन गर्नकै लागि भनेर पनि वैदेशिक रोजगारीमा जाने, जसले गर्दाखेरि यहाँ सञ्चालित क्याम्पस विद्यालयहरूले चाहिँ विद्यार्थी पनि नपाउने र विद्यार्थीहरूको भविष्य त्यहाँ गएर उज्जवल हुन्छ, सुनिश्चित नै हुन्छ भन्ने ग्यारेन्टी त भएन, तर पनि यहाँ सङ्ख्या घट्दो छ, दैनिक रूपमा घट्दो छ,
एकदम दैनिक रूपमा घट्दो छ। यो सबैजना थाहा भएको कुराकानी हो। 8-10 हजार प्रत्येक दिन विदेश कोही जागिरीको नाममा, कोही अब्रोड स्टडीको नाममा गइराख्नु भएको छ। अब यो राज्यले पोलिसीलाई चेन्ज गर्नुपर्ने हुन्छ। पोलिसीलाई चेन्ज गरिसकेपछि अब कमसेकम एटलिस्ट कसरी के गर्दाखेरि यहीँ विद्यार्थीहरू रिटेन भएर बस्न सक्छन् र उहाँहरूलाई त्यो के अपर्च्युनिटी छ त्यो अपर्च्युनिटी पनि देखाइदिन सकियो भने चाहिँ बस्नुहुन्छ होला। नत्र भनिसकेपछि
मेन बेरोजगारीकै समस्या,
यहाँको इन्कम बेरोजगारीको होइन, यहाँको इन्कमको स्रोत कम छ। अहिले तपाईँले हेर्नुभयो भनिसकेपछि बजारमा काम गर्ने मान्छे पाइएको छैनन्, तर बेरोजगारीको सङ्ख्या बढी छ। कारण के हो भनिसकेपछि यहाँ जुन पाउने जुन रेमुनेसन छ अथवा जुन स्यालेरी भनौँ न के भन्छन् त्यो के छ भनिसकेपछि कम भएको कारणले गर्दा त्यसले मानिसका आवश्यकताहरू इच्छाहरू पुरा नभएको कारणले गर्दाखेरि अब विदेश जाने, अब पैसा कमाउनको लागि त्यो तरिकाले गर्दाखेरि पनि समस्या भइरहेको छ।
उचित पारिश्रमिकको अभाव भन्नुभयो यहाँले।
अब राज्यले एउटा पोलिसी बनाएर त्यो गर्नुपर्छ। र म त के अझै के भनेर गर्दैछु भने चाहिँ आजभोलि मेरो एडभोकेसी के छ भनिसकेपछि कसरी हुन्छ यो कलेज लेभलका विद्यार्थी भाइ बहिनीहरूलाई अथवा स्कुलदेखि नै उत्पादनमा कसरी जोड्न सकिन्छ, एउटा विद्यालय एउटा उत्पादन, यो एउटा विद्यालयले कसरी के भन्छन् भनौँ न बच्चा बच्चीहरूलाई एकदमै तपाईँको स्वरोजगार बनाउन सकिन्छ, त्यो किसिमको एउटा प्रोग्राम यदि एउटा विद्यालयले गर्न पाइदिएको भए, राज्यको पोलिसी त्यसरी भइदिएको भए पक्कै पनि बच्चा उद्यमशील बन्थ्यो होला र यहीँ बस्थ्यो होला भन्ने मलाई लागिरहेको छ।
अब स्थानीय तहहरूसँगको कुरालाई जोडौँ, यसलाई यही विषयलाई प्रसङ्ग ल्याएर हामी स्थानीय तहसँग जोड्दाखेरि स्थानीय तहले चाहिँ के गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला विद्यार्थीहरूलाई यहीँ नेपालमै टिकाउनको लागि र उनीहरूलाई यहीँ स्वरोजगार गराउनको लागि? सबभन्दा नजिकको सरकार त स्थानीय सरकार भएको हिसाब।
स्थानीय सरकारले स्वरोजगारको सिर्जना गर्नुपर्छ। स्वरोजगार भन्ने बित्तिकै बच्चा बच्चीहरू स्कुल्स लेभलदेखि नै केही न केही स्किल सिक्नु पर्यो र त्यो स्किलबाट इन्कम जेनेरेट गर्नु पर्यो र भोलिका दिनमा त्यो इन्कमले त्यो बच्चा सर्भाइभ हुन सक्ने किसिमको इन्भाइरोमेन्ट भइदियो भनिसकेपछि यहाँ बस्ने हुन्। हामीले हेरिरहेका छौँ नि नेपालबाट के भन्छ बाहिरी देशबाट नेपालमा काम गर्न आउने मान्छेहरू पनि उत्तिकै छन्, यहाँबाट बाहिर जाने मान्छेहरू पनि उत्तिकै छन्। तर मेन समस्या कस्तो हो भनिसकेपछि यो विद्यार्थीहरूको एक्सपेक्टेसन हाई हुने र त्यो हाई भएको एक्सपेक्टेसनलाई यहाँको के भन्छन् तपाईँको इकोनोमीले के भन्छन् तपाईँको के भन्छन् कभर गर्न नसक्ने, जसले गर्दाखेरि त्यो समस्या देखिरहेको छ। अब प्रत्येक विद्यार्थी स्कुल पढिसकेपछि स्कुलबाट निस्किँदै गर्दा त्यो विद्यार्थीलाई के आउँछ भन्दै गर्दा पढाइ सँगसँगै ज्ञान सँगसँगै स्किल्स भइदियो भनिसकेपछि पक्कै पनि उसले आफूले केही गरेर स्वरोजगार हुनसक्छ भन्ने मलाई लागिरहेको कुराकानी त्यो हो। र स्थानीय तहले पनि कसरी स्थानीय लेभलका विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई भनौँ न स्किलहरू दिन सकिन्छ, स्वरोजगार बनाउन सकिन्छ, अथवा उहाँहरूलाई कसरी के भन्छन् स्थानीय पालिकाको के भन्छन् विकासमा प्रयोग गर्न सकिन्छ अथवा के भन्छ समावेश गर्न सकिन्छ अथवा सहकार्य गर्न सकिन्छ, त्यो तरिकाबाट प्लान बनायो भनिसकेपछि पनि केही हदसम्म विद्यार्थी भाइ बहिनीहरू रुक्न सक्ने सम्भावना छ।
अब हामी कुराकानीको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। अन्तिम अवस्थामा चाहिँ अब यहाँले शिक्षकहरूलाई विशेष गरी के सुझाव दिन चाहनुहुन्छ?
शिक्षकहरूलाई म के सुझाव दिन चाहन्छु भनिसकेपछि तपाईँहरू विद्यार्थीलाई पढाउने एउटा गुरु मात्रै नभएर त्यो विद्यार्थीको भविष्य निर्धारण गर्ने एउटा भविष्य निर्माणकर्ता पनि भएको कारणले गर्दाखेरि सबैभन्दा पहिले आफूले आफूलाई अपडेट गर्नु पर्यो, हैन। अहिलेको कस्तो किसिमको शिक्षा बच्चा बच्चीले खोजिरहेका छन् त्यो अनुसार आफूलाई अपडेट ढालेर बच्चा बच्चीलाई एउटा उत्पादनशील, एउटा इन्डिपेन्डेन्ट, एउटा के भन्छन् तपाईँको भनौँ क्रिटिकल, होइन, प्र्याक्टिकल तरिकाबाट पढाएर बच्चा बच्चीलाई अगाडि बढाउन सकियो र तिनीहरूलाई पढाउने क्रममा कुनै स्किल्सलाई एउटा दिन सकियो भनिसकेपछि पक्कै पनि बच्चा बच्ची सबैजना डक्टर इन्जिनियर बन्दैनन्। अब एउटा स्किल लिएर अगाडि बढिसकेपछि तिनीहरूले पक्कै पनि स्वरोजगार हुन्छन् भन्ने र आत्मनिर्भर हुन्छन् भन्ने मलाई लागिरहेको छ। त्यसमा तपाईँहरूले पनि फोकस गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र पक्कै पनि गार्जेनलाई पनि भन्नुपर्ने होला, अभिभावकज्यूलाई मेरो के विनम्र अनुरोध छ भनिसकेपछि आफ्नो नानी बाबुहरूको पढाइको बारेमा समय समयमा गएर विद्यालयसित, विद्यालयका शिक्षकसित कोअर्डिनेसन गर्नुहोस्। अब अहिले मार्क्सको मात्रै समय होइन, ग्रेड सिटको मात्रै समय छैन। बच्चा बच्चीले पढेको कुरा कतिको आएको छ, त्यसले त्यो कुरालाई कसरी व्यवहारमा लागू गर्न सकिरहेको छ, तपाईँको बच्चा कतिको व्यवहारिक नैतिकवान छ होइन, तपाईँको बच्चालाई कस्तो किसिमको स्किल आएको छ, तपाईँको बच्चा कतिको कम्पिटेटिभ छ, तपाईँको बच्चा कसरी बोल्न सकिरहेको छ कि छैन, दुई चारजना मान्छेको अगाडि गएर बोल्न सक्ने क्षमता छ कि छैन भन्ने कुराहरू पनि एकदमै इम्पोर्टेन्ट छ। नम्बर सँगसँगै यी कुरालाई पनि तपाईँले व्यवहारिक ज्ञान सिपहरू पनि तपाईँले हेरिदिनु भयो र त्यस्तो स्कुल्समा बच्चा बच्चीलाई पढाउनु भयो भनिसकेपछि पक्कै पनि त्यो बच्चाले स्किल पनि सिक्छ, नलेज पनि सिक्छ र भोलि बिहान राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ।
व्यवहारिक ज्ञान सिपहरू पनि आउनु जरुरी छ। हुन्छ, यो समय र संवादका लागि हामी यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद सावित्री म्यामलाई पनि, हजुरले मलाई बोलाइदिनु भयो, दुई चार कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत टेक्निसियन टिम सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र प्याब्सन बाँकेको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सन बाँकेका अध्यक्ष तथा युनाइटेड एजुकेशनल एकेडेमी नेपालगञ्जका म्यानेजिङ डाइरेक्टर विकास बज्राचार्यज्यूसँगको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्ना प्रतिक्रियाहरू हामीलाई पठाउन सक्नुहुन्छ। साथै हाम्रो फेसबुक, युट्युब र टिकटकमा तपाईँले प्रत्यक्ष कमेन्ट पनि गर्न सक्नुहुनेछ। अर्को साता फेरि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण सहकर्मी साथीहरूसँगै म सावित्री गिरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नमस्ते।